यो मान्छेहरूलाई चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू आउनु पनि यो ग्रहहरू बिग्रेर नै हो।
ग्रहहरू बिग्रेर नै हो। जस्तो कुनै ग्रह कुण्डलीमा जन्मजात कमजोर छ भने, जस्तो शनि ग्रह कसैको कमजोर छ भने, मैले उदाहरणको लागि तपाईँलाई भन्दैछु, शनि ग्रह कमजोर छ भने उसका कतिपय पुस्तासम्म शनि ग्रह कमजोरै भएर जान्छ, जेनेटिकल्ली पनि जान्छ वंशाणुगत हेर्नुहोस् है। किनभने शनि ग्रह कमजोर हुनु कुनै पात्रमा भनेको उसको शारीरिक रूपमा नै शनि ग्रहका तत्त्वहरू कम छ, उसका अरू सन्ततिहरूमा पनि त्यो देखिएको छ। हामीले हेर्ने क्रममा धेरै त्यो पाएका छौँ। एक शनि ग्रह फलामसँग सम्बन्ध राख्दछ। शनि ग्रह कमजोर हुने जातकहरूमा जस्तो फलामको कमी, स्वास्थ्यगत रूपमा आइरनको कमीले हुन सक्ने विभिन्न किसिमका रोगहरू देखा पर्न सक्छ। एउटा सानो उदाहरण है, यसलाई मात्रै आधार मानिनु चाहिँ हुँदैन, त्यो चाहिँ ज्ञानको लागि मात्रै मैले भन्दैछु। भने यसरी ग्रहहरू कमजोर हुनु भनेकै शरीरमा रोग निम्तनु हो र त्यो हामी भले बुझ्न सक्छौँ या सक्दैनौँ। यस कारणले नै त्यो ग्रहहरूलाई प्रभावशाली बनाउनु भनेको शरीरमा ती तत्त्वहरूको कमी हुन नदिनु या छ भने पनि अरू ढङ्गबाट पूर्ति गर्नु भन्ने हो। यसकारण ग्रहहरूको अवस्थिति, अशुभ फल या ग्रहहरूको कमजोरीले शरीरमा घट्ने रोगहरू नितान्त यो कुरा प्रामाणिक छ, सत्य छ, वैज्ञानिक।
कोही मान्छेको चाहिँ ग्रह बिग्रेर चाहिँ स्वास्थ्य बिग्रिन्छ भन्ने कुरा गऱ्यौँ नि हामीले, स्वास्थ्य उसको राम्रो छैन भने चाहिँ ज्योतिष हिसाबमा चाहिँ के गर्न सक्यो?
यदि स्वास्थ्य कमजोर छ भने ज्योतिष हिसाबबाट अगाडि बढ्ने विधि भनेको हामीले रोगको उपचार त गर्नुपर्छ, औषधि मूल्य पनि चलाउनुपर्छ, तर त्यो कसरी गर्न सक्छौँ भने वास्तवमा ज्योतिषी हिसाबबाट जाने हो भने राम्रो ज्योतिर्विदको सल्लाह मार्गदर्शन लिएर शरीरको कुन अङ्गमा कमजोरी पनि छ, के कारणले शरीरमा कमजोरी भएको छ र त्यसलाई जरैदेखि बुझ्ने चिन्ने कुरा, रोगलाई जरैदेखि चिन्ने कुरा चाहिँ ज्योतिषबाट थाहा हुन्छ। त्यो जरैदेखि चिन्न सक्छ कुनै रोगको भने त्यसको आधा उपचार भइसक्नु भन्ने हो, स्वास्थ्यगत मान्यता यो रहेको। त्यसकारण चाहिँ राम्रो ज्योतिर्विदको मार्गदर्शन सल्लाहबाट जस्तो हरेक अङ्गहरूमा हुन सक्ने रोगहरू या हरेक तत्त्वहरूको कमीले या बढीले हुन सक्ने, असन्तुलन भएर हुन सक्ने रोगहरू यो ज्योतिषीय गणनाबाट विभिन्न ग्रहहरूको अवस्थिति निकाल्न सकिन्छ र त्यो पैदा पनि हुन्छ। त्यसरी ग्रहहरूको अवस्थितिबाट त्यस्ता किसिमका रोगहरू, यो अङ्गसँग सम्बन्ध राख्ने रोगहरू लाग्न सक्छन् भनेर धेरै सङ्केतहरू प्राप्त कुण्डली खेलाउँदा र त्यो कुराहरू मिल्न पनि जान्छ। हामी यसरी हेऱ्यौँ भने जातकलाई कस्ता वस्तुहरू खाने, कस्ता वस्तुहरू नखाने भन्ने लगायत अहिलेको स्वास्थ्यगत उपचार भनेको हामीले सिम्टोम लक्षणको आधारमा लक्षणलाई दबाएर उपचार गर्ने विधि हो। जरामा पुग्न सम्भव पनि छैन र आधुनिक चिकित्सा खानपिन जरामा लगभग पुगेको पनि छैन, तर आयुर्वेदिक रूपमा चाहिँ खानपिनमा पनि आहार विहारलाई पनि महत्त्वपूर्ण रूपमा उपचारको विधि अन्तर्गत राखेर भोजन र पोषणको एउटा विधि छ। सजातीय भोजन, विजातीय भोजन, कुन वस्तुहरू बीच मिलन हुनुपर्छ, कुन वस्तु बीच मिलन हुनु हुँदैन, कुन वस्तु सँगै खानु हुँदैन, खानुपर्छ, कुन वस्तु कतिखेर खानुपर्छ, ऋतु आहार भन्ने छ, हरेक ऋतुमा कुन आहार गर्ने भन्ने विषय। जस्तो श्रावणमा साग खानु हुँदैन, यो ऋतु अनुसारको चाहिँ फल हो, वर्षामा साग खानु हुँदैन भन्नुको अर्थ विभिन्न स्वास्थ्यसँग सम्बन्ध राख्छ। यसरी ऋतुचर्या, दिनचर्या, मासिक रूपमा खान सक्ने आहार विहारहरूका कुराहरू, गर्न सक्ने विहार, खान सक्ने आहारका विषयमाहरू आयुर्वेद शास्त्रले धेरै भन्छ। ज्योतिष शास्त्र पनि अन्ततोगत्वा रोग पत्ता लगाउने कुरामा चाहिँ ज्योतिषबाट पत्ता लाग्छ। मोटामोटी हामीले रोगको जरा बुझ्न सक्छौँ। त्यसको उपचारको विधि भनेको फेरि आयुर्वेदिक या अथवा होमियोप्याथिक या एलोप्याथिक या कुनै पनि विकसित रोगको उपचार गर्ने पद्धतिबाटै गर्ने हो। तर त्यसलाई ज्योतिषी हिसाबबाट चाहिँ रोगी व्यक्तिले पक्कै पनि त्यो ग्रहहरूको शान्ति गर्ने, स्वस्ति शान्ति गर्ने, जाप पाठहरू गराउने र आफूले पनि हरेक दैनन्दिन त्यो ग्रहलाई शुभ बनाउने कर्महरू गर्दै गयौँ भने जस्तो सूर्य ग्रह कमजोर हुनेले आइतबार आइतबार भगवान सूर्यलाई जल अर्पण गर्न, जल चढाउन सकिन्छ, एउटा सूर्यको उपचार। यस्तै गरी अनेक ग्रहका उपचारका विधिहरू छन्। यो सानो एउटा उदाहरण हो। यसरी गऱ्यो भने उसका रोगहरू मान्छेलाई लाग्दैन कि ठ्याक्कै ठिकै भयो, मैले उपचारै गरेँ, औषधि नै खाएँ भन्ने खालको त होइन। देख्ने गरी दृश्य जगत मात्रै सबै छैन, नदेखेका कुरा धेरै छ। संसारमा चार भागमध्ये एक भाग देखिने जगत छ, तीन भाग नदेखिने जगत छ भनेर वेदमा लेखिएको छ प्रष्टै। यसरी चाहिँ त्यो विधिबाट व्यक्तिको उपचार पनि हुन्छ र व्यक्ति ठिक भएका धेरै उदाहरणहरू छन्। कतिसम्म भने महामृत्युञ्जयको विधिपूर्वक अनुष्ठान गरायो भने चाहिँ ठुला ठुला मृत्युजन्य खड्गोहरू पनि, मृत्यु नै टर्ने कुरा त नभन्नु, किन मृत्यु पूर्वनिर्धारित छ पनि भनिने, फेरि यता टर्ने भन्ने पनि त्यो एउटा विरोधाभासपूर्ण पनि हुन्छ। तर मृत्युको नजिक पुग्ने स्थितिलाई पनि बचाउन सक्ने स्थिति महामृत्युञ्जयको अनुष्ठानमा छ। यस्तै गरी विभिन्न ग्रहहरूको अनुष्ठानबाट विभिन्न फलहरू प्राप्त हुने, विभिन्न रोगहरू नष्ट हुने छ। जस्तो एक दुई पुस्ता अगाडिका समयसम्म पनि सूर्य पुराण विधिपूर्वक लगाउँदा पुत्र प्राप्त भएका कुराहरू, पुत्र प्राप्त नहुनु पनि एउटा रोग भयो, सन्तान प्राप्त नहुनु। त्यस्तै गरी अहिले भर्खरै भएको एउटा घटना मैले तपाईँलाई भन्दैछु। झापाको एउटा कुनै ठाउँमा एउटा मन्दिर देवालयमा एउटा अनुष्ठान भयो। भगवान सूर्यदेवको ग्रह अनुष्ठान निकै धेरै सयौं अष्टोत्तर शत 108 108 लगायतका पण्डितहरू ब्राह्मणजनहरूबाट भगवान सूर्यको विधिपूर्वक अनुष्ठान गर्दा आँखाको 1.1.5 -1.5 शक्ति घटेको आँखाको दृष्टि कमजोरी, भिजनरी प्रब्लम भएको व्यक्तिले आँखाको भिजनरी प्रब्लम पुरै हटाएको भनेर मैले सुनेको छु। अहिले केही दिनभित्रको कुरा हो यो। त्यसको तथ्यगत रूपमा डाटा मैले लिइसकेको चाहिँ छैन। भनेपछि यस्ता यस्ता घटनाहरू छन् जसले गर्दा विधिपूर्वक अनुष्ठान गरिँदा ठुला ठुला रोगहरूबाट मुक्त हुने कुरा शास्त्र सम्मत छ, वैज्ञानिक छ र यो प्रामाणिक पनि विषय हो।